र अहिले हामी सबैले के देख्छौँ भने लामो समयदेखि नेपाल राजनैतिक अस्थिरताको भुमरीमा परि नै राख्यो। हुन त नेपालमा नयाँ र आधुनिक युग सुरु भएको 7 साल वरिपरिबाट भनिन्छ, तर 7 सालदेखि अहिलेसम्म पनि कुनै पनि सरकार 5 वर्ष टिक्न नसक्ने, अझ पछिल्लो चरणमा त 9 महिना 10 महिनामा सरकार फेरिराख्ने अवस्थाले गर्दा नेपाली जनताको विकास निर्माणको आकांक्षा, समृद्धिको आकांक्षा जहिले पनि अधुरै रह्यो, जहिले पनि अन्यलग्रस्त नै रह्यो। ठिक त्यही कुरालाई विचार गरेर अब राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्यको साथ हामीले विचार र नीति मिल्ने पार्टीहरू मिलेर जाने भनेर हामीले वाम गठबन्धन र कम्युनिस्टहरूको एकता गर्ने संकल्पसहित यो निर्वाचनमा हामीले साझा घोषणा र साझा उम्मेद्वारको सहित नेपाली जनताको सामु उपस्थित भयौँ। जुन दिन कमरेड केपी ओलीले र मैले हस्ताक्षर गरेर एउटा सहमति पत्र घोषणा गरेका थियौँ, यहाँहरूलाई सम्झना होला, मैले त्यति बेला भनेको थिएँ र हामीले त्यति बेला भनेका थियौँ दुवैजना नेताहरूले, यो कसैका विरुद्ध परिलक्षित छैन। मैले त्यो सहमतिको घोषणा गर्नुभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिलाई पनि भनेको थिएँ, यो कसैका विरुद्ध छैन है, तपाईँहरू यसलाई कङ्ग्रेसका विरुद्धको गठबन्धन नठान्नु होला, यो नेपाल राष्ट्रलाई अब स्थायित्व चाहिएको छ, नेपाल राष्ट्रमा अब विकासको एउटा नयाँ गति दिनु छ, त्यसको निम्ति कहीँ न कहीँ कसै न कसैले त आँट गर्नै पर्छ र त्यो स्थायित्वको निम्ति जनताको बीचमा हामी जाँदैछौँ प्रदेश र सङ्घमा। र मैले साथीहरूलाई सुझाव दिएको थिएँ, नेपाली कङ्ग्रेसबाट विभाजित भएका पनि सबै नेपाली कङ्ग्रेसमा एकजुट होउन्, कम्युनिस्ट आन्दोलनमा विभाजित भएका सबै कम्युनिस्टहरू हामी अब एकजुट हुने प्रक्रियातिर जान्छौँ। त्यसरी मात्रै यो देशमा राजनैतिक स्थिरता हुन सक्छ, लोकतन्त्रको राम्रो अभ्यास हुन सक्छ र विकास निर्माण र समृद्धिको एउटा नयाँ युगतिर यो देशलाई लान सकिन्छ। हामी त्यही उद्देश्यको साथ वाम गठबन्धन गरेका थियौँ र अहिले नेपाली जनताले राजनैतिक स्थायित्वको निम्ति, सुशासनको निम्ति र मुख्यतः आर्थिक विकास र समृद्धिको निम्ति भनेर हामीलाई अत्यधिक बहुमतले विजयी गराएर एउटा नयाँ जिम्मेवारी वाम गठबन्धनको काँधमा सुम्पेको हामीले महसुस गरेका छौँ। र मैले प्रतिपक्षमा रहने साथीहरूलाई पनि यो परिघटनालाई नकारात्मक रूपले होइन, नेपाल राष्ट्रको बृहत्तर हितको निम्ति, नेपाली जनताको शान्ति, सुशासन र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नको निम्ति एउटा ऐतिहासिक अवसरको निम्ति देशका सबै राजनीतिक शक्तिहरूले लिनुपर्दछ भनेर भनेको छु। र यही प्रक्रिया भित्रपट्टिबाट म आज तपाईहरूको अगाडि यो महोत्सवको उद्घाटन समारोहमा उपस्थित छु। र मैले के मात्रै यहाँहरूको अगाडि राख्न चाहन्छु भने म्याग्दी जिल्ला पर्यटनको विकासको दृष्टिकोणले प्रचुर सम्भावना भएको जिल्ला हो। यहाँ थोरै मात्रै पूर्वाधार निर्माण हामीले गर्न सक्यौँ, बाटोघाटो बनाउन सक्यौँ, केही आवश्यक होटेलहरूको व्यवस्था गर्न सक्यौँ। हामीले त्यस्तो पूर्वाधारको न्यूनतम चाहिँ तयारी गऱ्यौँ भने यहाँ ठुलो सङ्ख्यामा पर्यटन आउन सक्ने र पर्यटन उद्योगबाट म्याग्दी जिल्लाको आर्थिक जीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउन सक्छ भन्ने मेरो विश्वास छ। यहाँ अघि उत्तम कर्मचारीजीले आफ्नो स्वागत मन्तव्यमा भने झैँ जडीबुटीको विकासको दृष्टिकोणले पनि यो जिल्ला नेपालकै अग्रणी जिल्लाभित्र पर्दछ। यहाँ हामीले थोरै मेहनत गरेर जडीबुटीको अनुसन्धान र जडीबुटी प्रशोधन गर्ने गर्यौँ भने त्यसबाट पनि म्याग्दी जिल्लाको जनताको जीवनमा एउटा आश्चर्यजनक परिवर्तन ल्याउन सम्भव छ। यहाँ खनिज पदार्थहरूको पनि धेरै सम्भावना भएको जिल्ला हो। हामीले खनिज उत्खनन गर्न सक्यौँ भने पनि त्यसबाट पनि यस जिल्लाको जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन ल्याउन सकिन्छ। यहाँ कोरला नाकाको कुरा भएको छ र अहिले दुई देशको बीचमा छलफल चलि पनि राखेको छ। मैले प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा कोरला नाकाको बारेमा अनि लासा लुम्बिनी रेलवे लाइनको बारेमा अनि किमाथाङ्काबाट नाका खोल्ने बारेमा अनि हुम्लाबाट नाका खोल्ने बारेमा पनि गम्भीर ढङ्गले चीन सरकारका प्रतिनिधिहरूसँग, राष्ट्रपतिसँग मैले कुरा राखेको छु। मलाई के विश्वास छ भने यो अब धेरै टाढाको विषय छैन, छिटै नै कोराला नाका खुल्छ र त्यसले यस क्षेत्रकै जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन लिएर आउँछ। हामीले लासा लुम्बिनी रेल मात्र होइन, मैले भारत सरकारसँग कुरा गर्दा पनि कृष्णनगर बडनीबाट चितवन हुँदै हेटौँडा हुँदै काठमाडौँ जाने अर्को रेलमार्ग र अनि तराईमा पूर्व पश्चिम रेलमार्ग, कोराला नाका अनि केरुङ र ठोरी कलकत्ता हुँदै जाने राजमार्ग, यस्ता केही नाकाहरू र केही बाटा र रेलवे लाइनका कुरा छन् जसले नेपालको आर्थिक जीवनमा एउटा ऐतिहासिक परिवर्तन तुरुन्तै ल्याउन सक्दछ। यहाँ योजना आयोगको उपाध्यक्ष हुँदा डाक्टर मिनबहादुर श्रेष्ठले जो प्रक्रिया सुरु गर्नुभएको छ, म तपाईँ म्याग्दीवासी दिदीबहिनी दाजुभाइहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अब बन्ने सरकारले म्याग्दीमा पूर्वाधार विकासको त्यो प्रक्रियालाई नयाँ गति दिनेछ, यो विश्वास म तपाईँहरूको अगाडि प्रकट गर्न चाहन्छु। यहाँको पर्यटन, जडीबुटी, खनिज अनि जलविद्युतको जो अपार सम्भावना छ त्यसमा हाम्रो ध्यान जानेछ, किनकि हामी सुशासन र समृद्धिको नयाँ यात्रातिर अगाडि बढ्दैछौँ। र आज मलाई प्रदेश र सङ्घको निर्वाचन सकिसकेपछि एउटा जिल्लाको औपचारिक समारोहमा सायद म पहिलो यो म्याग्दीमा नै आउने अवसर जुर्यो र हामीले अब एउटै अर्जुन दृष्टि विकासमा छ। यदि हामीले छिटै आर्थिक विकासलाई गति दिन सकेनौँ, हामीले पूर्वाधार निर्माणलाई गति दिन सकेनौँ, हामीले जलविद्युतको विकासलाई गति दिन सकेनौँ, हामीले पर्यटन व्यवसायलाई गति दिन सकेनौँ भने यत्रो जनमत स्थायित्वको पक्षमा र विकास समृद्धिको पक्षमा देखिएको छ, त्यसलाई सम्मान गर्न सकेनौँ भने निकै ठुलो दुर्घटनामा यो देश पर्न सक्छ। त्यो हेक्का हामीलाई छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामीले प्रकृतिले हामीलाई धेरै चिज दिएर पनि हामी नेपालीहरू असाध्यै मेहनती इमान्दार हुँदाहुँदै पनि नेतृत्वको इच्छा शक्ति र राजनीतिको अन्यलको कारणले हामीले दुःख पाएका छौँ। अब हामी त्यो दुःखलाई सुखमा बदल्ने र नेपाली जनताको अनुहारमा हँसिलोपन, खुसियाली दिने सङ्कल्पसहित हामी आएका छौँ। र यो पटक हामीले एउटा नयाँ युगको सूत्रपात गर्ने, विकासको युगको। अहिलेसम्म हामीले राजनीतिको निम्ति विकासका कुरा गऱ्यौँ, अहिलेसम्म हामीले राजनीतिको निम्ति विकासका कुरा, अब हामीले विकासको निम्ति राजनीतिका कुरा गर्नै पर्छ र मात्रै नयाँ नेपाल सम्भव छ। तपाईँहरू आज यहाँ यो महोत्सवमा जुन उत्साहको साथ उपस्थित भएको मैले देखेँ र यहाँ अध्यक्षजीले स्वागत मन्तव्यमा जे राख्नुभयो, यहाँ भर्खरै प्रतिनिधि सभामा निर्वाचित मान्य सदस्यले यो जिल्लाको सम्भावनाको बारेमा जे कुरा राख्नुभयो र म्याग्दी जिल्लासँग मेरो सम्बन्धबारे मैले पनि केही कुरा राखेँ तपाईँहरूसँग। कहीँ न कहीँ यो नाता, यो सम्बन्धले यस जिल्लाको विकासमा एउटा नयाँ गति अवश्य दिनेछ भन्ने विश्वास म तपाईँहरूको अगाडि राख्न चाहन्छु। हामी निकै ठुलो सम्भावनाको सङ्घारमा छौँ। हामीले यहाँबाट सुरु गरेको यात्राले साँच्चै समृद्ध नेपाल, मेरो दृष्टिमा हामीले राम्रोसँग सबै मिलेर काम गर्न सक्यौँ, के सत्ता पक्ष के प्रतिपक्ष सबै अब एकजुट भएर विकासको निम्ति केन्द्रित हुन सक्यौँ भने म के देख्छु भने हामीले हाम्रा छिमेकी भारत, चीनको विकासबाट लाभान्वित हुन सक्छौँ र हामीले विश्वका धेरै देशहरूभन्दा छिटो गतिमा 10 वर्षभित्र नेपाललाई एउटा समृद्ध देशमा लैजान सकिने सबै सम्भावना हामी देखेका छौँ। त्यसलाई मूर्त रूप दिन, त्यसलाई कार्यान्वयन गर्न अब हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नु परेको छ। हामी जो सरकार गठनको तयारी हामी गर्दैछौँ, सरकारको तयारीका सन्दर्भमा नै हामीले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कुन कुन जिल्लामा केमा जोड दिने भन्ने गृह कार्य सुरु गरि नै सकेका छौँ। त्यसकारण मलाई विश्वास छ आउने दिनमा तपाईहरूको सहयोगले अझ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहयात्राले मैले हुन त हामीलाई हिजो विद्रोहमा भएको हुनाले कता कता व्यवसायीहरूलाई विश्वास गर्न अलिक गाह्रो भएको अनुभव पनि मसँग छ। तर गएको 10 वर्षमा मैले चाहे उद्योग वाणिज्य महासङ्घसँगका अन्तर्क्रियामा होस् या अन्य उद्योग व्यवसायीका संस्थाहरूसँगको अन्तर्क्रियामा मैले प्रधानमन्त्री हुँदा निजी क्षेत्रलाई समेत संलग्न गराएर विकास निर्माणका काममा गति दिने बारेमा, त्यसको निम्ति आवश्यक पर्ने नीति ऐन कानुन बनाउने बारेमा जो जमर्को गरेको थिएँ, मलाई विश्वास छ आउने दिनमा त्यो प्रक्रियाले एउटा नयाँ गति लिनेछ, नयाँ चरणमा प्रवेश गर्नेछ। निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर यो देशको सम्पूर्ण साधन स्रोतलाई अधिकतम सदुपयोग गरिनेछ। हाम्रो सपना 70 वर्षदेखि हामीले राजनैतिक सङ्घर्ष मार्फत देखेको सपना एउटा शान्त, एउटा सुशासनयुक्त र समृद्ध नेपाल, सुन्दर नेपाल त त्यसै पनि छ। अझ यो बेनी बजार एउटा गीतबाट पनि सम्पूर्ण नेपाली बेनीको बजार भनेपछि माया प्रीतिको बजार भनेर पनि चिन्ने गरेको छ। तपाईहरू सबैलाई बधाई छ। नयाँ युगतिर सबैलाई सफलता मिलोस्। यो महोत्सवको पूर्ण सफलताको फेरि कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन,